छुट्ला।
ए, त्यस्तो गर्नु हुँदैन ल।
हेलो।
Thank you. आम्मा, हेर्नु त। हेर्नुहोस्, यसरी सुत्नु। हेलो, नमस्ते पेपल टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनेछ भनेर है। ढोल खराउ। Hello, good morning.
नमस्ते सबैजनालाई।
यस, अनि ढोलो चाहिँ जानु लागेको छ स्कुल है, म चाहिँ जानु लागेको छु दार्जिलिङ। यस, आज एकदमै एक्साइटेड रहे, भेरी भेरी एकदमै ह्याप्पी। किन हो भन्दा चाहिँ आज म दार्जिलिङ जानु पाउँदैछु कति दिनको बादमा है। मेन त अब यताउति हिँडौँ भनेर सोच्छु, आफ्नोमा गाडी छैन भने चाहिँ आँटै आउँदैन रहेछ क्या है। भरोदाकोमा गयो भने नि अब गाडी छ भने चाहिँ ढुक्क फिल हुन्छ नि त एउटा क्या, त्यो चाहिँ अब छैन अहिले, अब कहिले लिनुपर्ने त्यो थाहा छैन। अनि आज दिन चाहिँ फेरि हाम्रो बबिदा ब्याक है, फेरि आज दिन कन्टिन्यू भ्लगिङ गर्नु भनेको छु मैले बबिदालाई। हिजो पुरा सम्झाएँ है, उसको चाहिँ त्यही रहेछ मेन सोच भन्नु खोजेको चाहिँ उसले, अनि हामी त्यत्रो सहयोगमा जान्छ, तिमीलाई मेरोबाट के पनि गर्नु सक्दैन भन्छ क्या। त्यस्तो होइन, बबिदाले गरिरहेको हुन्छ, उसले नै अब गाडी भाडामा यताउति पैसा हालि नै रहेको हुन्छ, तर उसलाई चाहिँ अझै नै गर्नु मन रहेछ होइन। सकि नसकि पनि मैले गरिरहेको छु दादा, तिमी नसुर्ताउ, हामी कन्टिन्यू गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यस भनेर चाहिँ आज हामी दार्जिलिङ जाँदैछ। तर दार्जिलिङ चाहिँ हाम्रो बबिदाकै कामले जाँदैछ, अनि हामी चाहिँ पुच्छरे गएको है, यतिकै रमाइलो गर्नु। ल ओके, बाई बाई।
ल बाई, टाइममा उयो गर्नु, टाइममा फर्केर आउनु है ल।
ओके। ए अनि हाम्रो नेपालमा चाहिँ एयरपोर्टमा होइन प्लेन टेकअप गर्ने बित्तिकै अचानक क्र्यास भएछ। अनि त्यसमा जति जो हुनुहुन्थ्यो है, जतिजना बित्नुभयो उहाँहरूको आत्मालाई एकदम शान्ति भइदियोस् है। अनि एकजना चाहिँ बाँच्नु भएको छ भनेर सुनेको थिएँ मैले होइन। उहाँले चाहिँ छिटो जाति होस्, एकदमै छिटो नै है, उहाँलाई एकदम भित्रबाट त्यो हुन्छ नि, उहाँलाई पनि एउटा जोस दिनु है, त्यही भन्न चाहन्छु म भगवान्लाई। अनि ल आउँदैछु ल।
टाइममा हिँड्नु है ल।
ओके, बाई बाई। बुढा उठ्नु भएको छैन हो, ममा छैन। ल ल, के भरो त रनिङ छ त अन्त।
अब ढिलो भइसक्यो, निस्किँदैन।
यस घिसिङ।
हेलो।
के छ?
नमस्ते सबैजनालाई।
तर अहिले घिसिङले लेट गर्यो क्या, हेभी डेन्जर लेट चाहिँ। हामी चाहिँ 8 बजे निक्लिनेवाला थियो, घिसिङले फुल लेट गर्यो क्या है। यस भरो त।
नमस्कार अनि गुड मर्निङ सबै युट्युब फ्यामिलीलाई।
भरो त बिहानै आउनुभएको थियो, भरोदासँग म बसिकन अलिकति ब्रेकफास्ट गरेँ है। भरोदाले चाहिँ चिया मात्रै पिउनु भयो।
म गरिदिउँ दैलो।
तिमी गर्यो ब्रेकफास्ट?
ब्रेकफास्ट नो।
यताबाट पाउँछ नि त होइन। अब चाहिँ हामी निक्ल्यो सर र सिधै पहिला बबिदाकोमा जाने हो, अनि त्यसपछि त्यहाँबाट उसको उहाँलाई भेटेर चाहिँ हामी, उहाँलाई भेटेर होइन, उहाँलाई पिक गरेर चाहिँ हामी सिधै दार्जिलिङतर्फ है। 8:27को नजारा मेन रोडको सुबह सुबहको है। अनि हामीले धेरै नै सम्झाएँ हिजो है बबिदालाई, हाम्रो भरोदाले भयङ्करै सम्झाउनु भयो कि सम्झाएन?
एकदमै।
के भनेर सम्झाए?
बसमा कहाँ अब?
हँ? के भनेर सम्झाए?
खै अब गर्नुपर्छ भनेर यसो बसमा अब कहाँ अब।
तिमीले के भनेर सम्झाए?
अरूभन्दा पनि मेरो छोरा फेडअप नि हो। फोन गरेको थिएँ म, यस्तो लेखेको छ बाबा भनेर क्या। छोरामा विश्वास मान्दैन थियो।
होइन, सम्झायो त अन्त, भन्यो त ट्याक्टर गर्छ उसले कन्टिन्यू है, गर्नुलाई नै लाउनुपर्छ होइन कि के भन्नु त?
हो, गर्न लाउनु अब गरेर फेमस भइसकेको मान्छे किन
अझै म हजुरलाई भन्छु है, प्लिज बबिदालाई भनिदिनु होला कमेन्ट गरी गरी, अनि सब्सक्राइब पनि गरिदिनु, भ्लग पनि चलाइदिनु है। बबिदाको मात्रै होइन, घिसिङ भ्लग्स पनि चलाइदिनु होला हजुरहरूले। अब घिसिङमा नि अब युट्युबबाट अर्निङ भयो भने त यसो सेवामा निकाल्छ होला नि पैसा, कि निकाल्दैन?
लाखौँ निकाल्छ।
हँ?
लाखौँ लाखौँ।
लाखौँ लाखौँ निकाल्दैन।
लाख लाख भने सेवा प्लस ज्यामिङ भएको भएकै नि घिसिङको आएपछि त। म भाडा थाप्नु यहाँ फुर्सद हुँदैन फेरि।
यहाँ बबिदाको एन्ट्री।
नमस्ते and a big salute. हाम्रो बसन्तको युट्युब फ्यामिलीलाई एकदम माफी माग्छु हो।
बसन्तको युट्युब फ्यामिली होइन, हाम्रो युट्युब फ्यामिली हो।
के भन्छ, म चाहिँ अस्ति अलिकति डिमोटिभेट भएर चाहिँ मैले भ्लगै छोडेँ, खास त छोडेको थियो हो, तर हाम्रो युट्युब फ्यामिलीले कल गरेर भेटेर अन्त हाम्रो बसन्त भाइले, आलोक, हाम्रो भरत दाइले सम्झाएर चाहिँ म अब फेरि भ्लग सुरु गर्दैछु। And I'll be back in the full
अब यो पनि भनिदिइरहेको छु। म कसम खाएर भन्छु, जबसम्म म माथि जाँदिनँ स्वर्गलोक, तबसम्म मेरो भ्लग आएको आएकै भन्नु। आएकै आएकै। लु, आएकै। लु भन्नु।
म चाहिँ अब क्विट गर्दिनँ, अनि फेरि म माथि पुग्छु भनेर।
माथि पुगेर मात्रै क्विट।
माथि पनि कहाँ क्विट हुन्छ नि?
माथि पनि भ्लग हुँदै गर्छ, तर हाम्रो अब यो हामीले युट्युब क्विट गऱ्यो भने युट्युबबाट त हराएको हुँदैन नि त, त्यो चलि नै बस्छ नि त, होइन? त्यस्तै हो। अब मजा मस्ती गर्दै हामी जाने। अनि अहिले 6 माइलतर्फ आइसकेको छ। Okay, then let's go to Bongo. हामी चाहिँ आइपुग्यो टिस्टा है। अनि टिस्टा फ्यामिली सबैलाई नमस्ते, फ्यापलु, टासी देलेक एन्ड लभ you है। यहाँबाट चाहिँ देखाउनु, भरतदाहरू चाहिँ माथिबाट घुमेर आउनु हुँदैछ। अनि यहाँबाट चाहिँ देखाउने क्या हजुरहरूलाई खोला कस्तो भएछ भनेर है। त्यो देखाउनुको लागि चाहिँ म त्यहाँबाट हिँड्दै हिँड्दै आएको। अब अस्ति त्यो बाटोमा सलिड पानी थियो, अहिले अलिक यो लगाइदिएको रहेछ हो। यहाँबाट देखाउँ हजुरहरूलाई। आम्मा हेर्नु त, यहीँ त छ अन्त घरहरू। ऊ पर हेर्नु। आम्बो। अहिले त ड्याम खोलिदिइरहेको रहेछ क्या हो सायद, त्यसले गर्दा अलिक कम्ती भएर रहेछ पानी। खतरनाक बारिस भयो भने त यो बाटो पनि बस्छ के हो, साह्रो छ यो बाटो बस्नु है। हेर्नु नि पानीको फ्लो। यस, हाम्रो पार्टी पनि आइपुग्यो। यस, भरत दा, कता? दार्जिलिङ हो? म पनि जान्छु नि। दार्जिलिङ हो दाजु? लानु हुने मलाई पनि? कति रुपियाँ? ल, हाम फाल्दै म। मान्छे खोलामा हाम फाल्छ, म रोडमा हाम फालिदिएको। कस्तो लाग्यो, दामी? खतरनाक भएको छ हो, तर अलिकति यो लाएर चाहिँ राम्रो भएछ। तर फुल पानी रह्यो भने त रोडमा आइहाल्छ पानी। रिस्की नै छ। अब ठुलो रेनीहरू भयो, खतरा भयो भने त अब यो बाटो मुस्किलै पर्छ। जतिजना नि, एकछिन त, जतिजना नि मान्छेहरू बसिरहेको छ होइन, उहाँहरूलाई कति रिस्क होला। अब कति कति पैसा लगाएर घर बनाएको छ उहाँहरूले पनि है। बबिता, के भन्नुहुँदैछ?
यतापट्टि घरको ट्याक्स हेर्नु न।
खोइ?
अगाडि। यसो उकालो चढेर यस्तो भयो।
ए हो र? ए, यहाँ त डेन्जर भएछ त है। यस्तो भएछ। पेसोक 12 माइल पिपल डाँडामा सानो एउटा ब्रेक लिएँ हामीले। बिस्किट र चियाको मजा लिँदैछ है। अनि अगाडि ब्युटिफुल नजारा हेर्दै क्या। झनै कति एक दुई महिना भइसक्यो सायद यो बाटोमा हिँडेको हामी है। हेर्नु है, वाह, कस्तो ब्युटिफुल देखेको हेर्नु। त्यहाँ त घाम लागिरहेको छ, यतानिर यसले छोपिरहेको छ हो बादलले। कस्तो मजा आउँदैछ। चियाको मजा लिँदै यसको नजारा लिने क्या है। लिए। अनि हाम्रो टिमहरू यहाँ चिया बिस्किटको मजा लिनुहुँदैछ हो। हाम्रो यहाँ मालिक साहब, हेलो मालिक साहब, नमस्ते। सन्चै छ होला नि मालिक साहब? ल, चियाको मजा लिइहाल्नु है। हुन्छ, एकदम thank you so much है हजुरलाई। लु लाग्यो हामी है। अनि मिठो छुर्पी पनि खाइरहेको छ हामीले। अब हामी सिधै दार्जिलिङ आउँदैछ र खट्रा गाडी।
कहाँदेखिको
घर ड्यामै होला नि।
हजुर, हुन्छ, हुन्छ।
लामाहट्टामा चाहिँ हामीले गरेको सानो एउटा ब्रेक है। यहाँनिर ब्रेक गरेको कारण चाहिँ के हो भन्दाखेरि यो लाने हामी लाङ्सा। आम्मा, हेर्नुहोस्, यसरी सुकिन्छ है। मुनिबाट पुरै आएको हो, त्यहाँदेखि चाहिँ सर सुक्छ हो। यहाँ चाहिँ हाम्रो मालकिन दिदी हुनुहुन्छ। दिदी नमस्ते। अनि यहाँ चाहिँ हाम्रो कति है, 1 केजी है, 1 केजी प्याकिङ भइसकेको छ। यो चाहिँ बबिताको घरको लागि। अलिकति लाङ्गु खाएर चाहिँ यो आर्म्सहरू बढाउँछु भन्दैछ दाले हो।
बढाउनु पर्यो।
भयो है चुङ है। क्यास दियो हाम्रो? हवस् दिदी, thank you. हुन्छ। भरत दालाई एकदमै मनपर्ने गीत म हजुरको लागि सुनाइदिन्छु। भरत दा पनि एकदमै खुसी हुनुहुन्छ क्या यो गीतमा चाहिँ। कुक, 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 चोली के पीछे क्या है, चोली के पीछे, चुनरी के नीचे क्या है, चुनरी के नीचे, चोली में दिल है मेरा, चुनरी में दिल है मेरा, ये दिल तो दूंगा तुझे, हाय रे, हाय रे।
आम्मा, भाइ, के यस्तो गीत नगाउनु नि, काम ज्वरो छुट्ला जस्तो।
गाडी कुदाउनु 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 झरेर हाम फालिदिनु नहाल्नु नि फेरि।
ए, दर्रो भइसक्यो देख्नु मान्छे यहाँ।
ए, बबिता त
त्यही भएर त बिर्सन्छ खालको गीतहरू गाइदिन्छ।
गीतहरू त खतरा खतरा गाउँदै जाँदैछ हामी हो। तर अब ठुलो भ्लगर हुनु यो फाइदा रहेछ क्या।
बस।
अगाडि पनि फुल बडीगार्ड छ, चस्मामा यता बडीगार्ड, पछाडि बडीगार्ड हो।
बडीगार्ड।
बन्दुक निकाल, बडीगार्ड, बन्दुक निकाल, बन्दुक हाम्रो निकाल छिटो बन्दुक।
देखाइदिइहाल्नु।
निकाल्ने निकाल्ने निकाल्ने। ए बन्दुक निकाल्ने यत्रो टाइम लाग्यो भने कहाँ हुन्छ?
बडीगार्ड
भेटिसक्छ त यति बेला।
त्यो त भेटिसक्छ त। आम्मा, खोज्दै गरेछ बन्दुक त हेर्नु यहाँ।
बन्दुक यहाँ छ त हौ।
इमर्जेन्सी एट्याक भएन त हुँदैन त।
भएन नि।
यति मात्रै देखाइदिन्छु, यति मात्रै हेरौँ होला होइन।
यस्तो छ घिसिङ, हेरिहाल्नुहोस्, नानीको खेलाउनहरू बोकेर हिँड्छ ब्यागमा हो। त्यो के हो के हो बुझ्नै सक्दिनँ।
के भन्छ
ए पड्किँदैन त।
के भन्छ?
Hands up, hands up, hands up, hands up. Arun भाइ, गाडी रोक्नु पर्यो, गाडी रोक्नु पर्यो। हामी चाहिँ यस्तो छ है, यति रमाइलो गर्दा नै जाने हो।
अस्ति मलाई मारेको होइन, अब म रिसिएको त।
हाम्रो त केटाहरू सबैजना यस्तो गाडीमै धारावाहिक सिरियल हो, पिक्चर टाङ्नु परेछ यिनीहरूले। अब पुरा त्यस्तै त्यस्तो गर्छ हो, सलक सलक भइसक्यो नि अब के भन्नु।
पर्सनल बडीगार्ड हो, के गर्नु अब, एउटा त यो लाइसेन्समा दिइरहेको छ हो, अब के गर्नु, बोकिराख्नुपर्छ, यस्तो काम लाग्छ फेरि इमर्जेन्सीमा।
इमर्जेन्सी काम लाग्छ नि। पुरा फुल सेक्युरिटीमा हिँड्छ हामी त। अब के गर्नु, हजुरहरूको सपोर्टले गर्दा क्या यो चाहिँ।
बस ढलिसक्छ, पिस्तोल निस्किँदै।
बस ढलिसक्यो, पिस्तोल निक्लिँदैन है। हँसी मजाक गर्दा गर्दा हामी कहाँ आइपुग्यौ?
तिन माइल।
तिन माइलतिर, तिन माइल बजार। रमाइलो छ, हल्का घाम पनि लागिरहेको छ है। हामी चाहिँ आइपुग्यो दार्जिलिङ जिमखाना है। अनि आइपुग्ने साथै हामी चाहिँ मिठो खाना लिँदैछ। के के छ त्यसमा, भेराइटिजहरू फुल छ क्या। इस्कुसको मुन्टा, लाङ्गु, इस्कुसको सब्जी एन्ड दाल, यस्तो छ आइटम। अनि यहाँनिर मिठो काँक्रा र कुनै के को मिक्स भएको है। अनि यहाँ चाहिँ हामी कहाँ आएको भन्दाखेरि हाम्रो प्यारो जोडेन्दाको प्यारो भाउजूको घरमा आएको है। यहीँनिर थियो हाम्रो सानो काम। अनि कामहरू त भइसक्यो, अब मजाले लन्च खाने। यहाँ लन्च बनाइदिइराख्नु भएको रहेछ, एकदम मिठो स्पेसल होइन। मजाले खाइहाल्ने, अनि त्यसपछि भेट्ने हजुरहरूले लिए। लाजवाब छ क्या खाना, लाजवाब। मिठो खाना खाएर चाहिँ हामी यता चौरस्तापट्टि जाँदैछ, अलिकति घुमघाम होइन यतिकै। भानु भवनको नजारा, वाह। यहाँनिर मैले पहिला बडी बिल्डिङ कन्टेस्ट पनि गरेको है। मजाले घाम पनि लागिरहेको छैन, तर चस्मा त लाउनु बिर्सेछु नि त, गाडीमै छ हो। छैन नि, दुई भाइ तिन भाइको छैन यहीँ।
फुर्के भएर।
होइन, तर मेन बडीगार्ड लाग्छ नि त।
बडीगार्डले लगाइरहेको तपाईँहरूलाई केही टेन्सन छैन।
भइहाल्यो त अन्त। ऐसा।
मैले एकदम हेरिरहेको छु यताउता सबैजना।
अब हामी सट्टै चौरस्तातिर पुगिहाल्यौँ है। हामी चाहिँ आइपुग्यो घुम्दै फिर्दै चौरस्ता। अनि नमस्ते चौरस्ता है। अनि कति ब्युटिफुल नजारा हो। आम्मामा, लु न भन त अन्त एउटा डिक्ची डिक्ची हान्नु पर्छ।
चाडी।
चल गोरी ले जाएगी तो गाउँ, होइन? दार्जिलिङबाट त हल्का हो फेरि हमारो गाउँहरू नि। हेर्नु नि, सट्ट घाम पनि कस्तो मजाले लाग्यो है। अनि घरिघरि घाम लाग्दैछ, घरिघरि धुम्ला पनि हुँदैछ। धेरै रमाइलो है। एकपल्ट 360 भ्यू देखाउँ है हजुरहरूलाई। लु बिस्तारै घुमाउँ त है। वा हेर्नु नजारा है, नजारा चौरस्ताको। अझ अलिकति खाली खाली रहेछ अहिले, अहिले चाहिँ खाली होला, अहिले इभिनिङ टाइममा त भिड हुन्छ नि होइन। अनि अब एकछिन परतिर जाने है। अनि यहाँनिर मैले चाहिँ बबिताको ममहरूलाई चाहिँ देखाइनँ, किनकि बबिताले पनि भ्लगमा देखाउनु हुँदैन नि त है। बबिताले भ्लगमा देखाउनु भएको चाहिँ प्यारो छोरा र छोरीलाई मात्रै देखाउँछ बेला बेलामा, त्यसले गर्दा मैले पनि देखाइनँ है। त्यस्तै हो, जेसुकै होस् मजा आयो, मिठो खाना थियो। Thank you so much फेरि एकपल्ट आमालाई है। अब हामी अलिकति तलसम्म जाने, केही प्रीतिको लागि के लगिदिने, केही खानेकुराहरू त्यस्तै हो होइन। अन्त कतिको मजा आउँदैछ?
खुब मजा आयो आज त, मजा आयो नि, त्यो घाम देखेर क्या।
यताबाट हिँड्छु म छायामा।
दार्जिलिङमा गरम हुँदैछ अन्त।
पोल्यो, हेभी पोल्यो। मैले हाफ प्यान्ट लगाएर आउँछु भनेको त्यही कारण गरम हुन्छ भनेर बुझ्यो। प्यान्ट लाउनु के लाउनु भनिदिएको फेरि हो भरतदाले।
मैले
मैले मात्रै कहाँ हो, बहिनीले भन्यो मलाई मात्रै।
मैले किन भनेको भने त त्यहाँ किनभने नि म दार्जिलिङको त्यो ट्रस्टको घरि पानी पर्छ, घरि डुम्मा हुन्छ हो।
यहाँको केही उयो नै हुँदैन अन्त।
कहाँ जाने र हामी तल? ए घिसिङ पनि सानो काम छ नि त मुनि होइन? त्यही अब एकछिन तलतिर जाउँ, अलिकति घुमघाम गरौँ, अनि त्यसपछि हामी आएर फेरि गाडी माथि नै पार्क गरिरहेको छ नि त हामीले, अनि फेरि गाडी लिएर चाहिँ हामी कालिम्पोङतर्फ है।
हेलो चोचो।
Hello Joren. Hello brother. Hello. A thank you, thank you so much. यता हाम्रो युट्युब फ्यामिली हुनुहुँदो रहेछ, यता हेलो भनिदिनुहोस् है। Hello. Thank you so much है। हस्, thank you. हजुर एकछिन तल गएर।
तपाईँको मैले डेली हेर्छु नि, मर्निङ वाक गर्दा नि।
हुन्छ, thank you. हाम्रो प्यारो युट्युब फ्यामिली हुनुहुँदो रहेछ चोचो है, चोचोलाई एकदम धेरै धेरै धन्यवाद, डेली हेर्नुहुन्छ।
आयो।
नमस्ते।
नमस्ते।
कहाँ जानुभएको?
घुमिकन आएको।
घुमिकन?
हजुर।
सो पक्राउनु न। जस्ट होल्ड ल। घुम्न जानुहुने?
हजुर।
कतिको घुम्नुहुने?
हामी उपर होस्टेल जाने हो।
100को घुम्नुहोस् ल, लिनुहोस् ल। Thank you.
हुन्छ।
ए त्यस्तो गर्नु हुँदैन ल, धन्यवाद।
घुम्नु गएको।
बाई।
बाई।
बिचरा दिदी है, उनीहरू के भएको होला, त्यस्तै हो। अनि तलतिर पुगिहाल्नु है। चौरस्ताबाट चाहिँ हामी सिधा आइपुग्यो ग्लेनरिज है। अनि यहाँनिर चाहिँ एक दुईवटा घरको लागि कोसेली है। हेलो दिदी नमस्ते, अलिकति गरिदिनुहोस् न हामीलाई। यहाँको पनि काम खतम भयो हाम्रो हो। एक एक झोला त लिइहाल्यो, तिनजनाले नै, चारजनाले नै हो। घिसिङको चाहिँ स्पेसल अचार रहेछ। अब कसलाई पठाउने हो त्यो चाहिँ थाहा भएन, बहिनीलाई नै पठाउँछु भन्दैछ उसले। अब को बहिनी हो त्यो चाहिँ थाहा छैन, अब कसलाई पठाउने हो?
आफै खानु हौ झिँगे माछा।
ए हो, ए ओके, आफै खाने झिँगे माछासँग। झिँगे माछा होला हो। ओके, झिँगे माछाको
झिँगे माछा चाहिँ हेभी मनपर्छ नि त मलाई, किन हो?
झिँगे माछा मात्रै खाइदिँदो रहेछ नि त बबिता।
हजुरहरूलाई त अब एकदम उयसमा त मोबाइलमा त हेरिबस्छु।
Thank you, thank you, thank you.
यहाँ चाहिँ मेरो
ब्लगको होइन?
हजुर।
त्यही त।
लासो, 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 आशीर्वाद, आशीर्वाद, ल, ल, ल।
हामी हेरिबस्छु नि तपाईँको
Thank you, thank you, thank you.
त खुसी लाग्यो।
हजुर। अन्त दर्शन छैन।
दर्शन छैन।
ए, उसको पनि हेरिबस्छु नि एक्लै एकदम।
यो तिम्रो पनि
अस्ति पनि दुईजना कहाँ पो गयो? ए, तल टिस्टा खोला हेर्नु गयो होइन?
हेर्दैछु नि।
ध्यान दिएर।
हस्, हुन्छ, thank you. हस्, हस्, thank you. हुन्छ, बाई बाई, thank you. हुन्छ, हुन्छ। धेरै नै खुसी लाग्यो है, यहाँ हाम्रो युट्युब फ्यामिली भेटेको भेटेको नै छ। हजुरलाई धेरै माया, thank you. Hello, सायद उहाँ पनि हुनुहुन्छ होला, हेलो भन्दै जानुभयो है। सो यहाँ अब अलिक तलसम्म जाने त्यस्तै हो है। गर्मी एकदमै खतरा भयो क्या मलाई त है, त्यहाँभित्र पुरा गरम रहेछ। यहाँबाट चाहिँ हाम्रो घिसिङ जाने अरे तल मेन स्ट्यान्ड, त्यहाँनिर काम छ अरे, त्यो काम सकेर चाहिँ आउँछ। त्यति बेलासम्म चाहिँ हामी हुन्छ बिग बजारतिर। ल, छिटो गरेर आउनु।
बिग बजारमा अस्तिको गनको गेम खेल्नु।
ल, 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 आउनु।
यति पर्खिन म
यो अम्बो, यहाँ रोडैमै छ है फेरि हाम्रो त्यहाँ लट्रीको रिजल्टहरू हेर फेरि।
थापिहाल्नु पऱ्यो नि त।
यो पऱ्यो भने त फेरि है, आज यतैबाट होइन गायब। भेट्दैन है हामीलाई एक महिना, यो पऱ्यो भने त फेरि।
नम्बर पनि परिरहेको छ त, छ सात आठ।
बिग बजारमा सानोबाट काम थियो है, त्यो पनि सक्यो। अब चाहिँ हामी घरतर्फ है। यहाँ चाहिँ बबिताकै काम थियो, भाउजूको स्पेसल चिज लिनु थियो होइन।
हो नि।
अनि यहाँ हाम्रो भरत दाले केही किन्नु मानेन, घिसिङले पनि किन्नु मानेन। मैले एकैबाट किन्नु नि बक्सर भनेको मान्दै मानेन हो, के गर्नु?
तर घिसिङले एउटा चिज चाहिँ गरे, वेट नाप्यो।
वेट चाहिँ नाप्यो घिसिङले।
2 रुपियाँ भयो नि त त्यो।
2 रुपियाँको मात्रै खर्च गरिदिएको बिगमा आएर। खतरा हो नि त होइन?
खतरा हो नि घिसिङ।
सबै काम सकेर चाहिँ हामी चौरस्ता हुँदै भानु भवन आइपुग्न लागेको छ है। अनि यति डेन्जर गर्मी रहेछ क्या दार्जिलिङ। आमामा, आज त पसिनै खलखल भयो क्या दार्जिलिङमा पनि। अनि यहाँनिर आउँदा चाहिँ एकदमै आराम भयो क्या मलाई, शीतल भइरहेको छ यो छायाहरूले गर्दाखेरि क्या है। यहाँ चिसो रहेछ है, यहाँ एसी भइरहेको छ यहाँ चाहिँ। ल सबैजनाले यता भित्तामा बसेर भन्नु पर्यो, 1 2 3, Darjeeling।
I love
माया छ है माया हजुरहरूलाई। सब्सक्राइब ठोकिदिनु होला सबैको च्यानलमा है। हेलो बबिता, ओभर ह्यान्डसी देखिरहेको छ त आज तपाईँलाई, के ल्याऊ?
घामले।
घामले चाहिँ यस्तो
दार्जिलिङको घामले।
दार्जिलिङबाट चाहिँ हामी निक्ल्यो है, पुरा दार्जिलिङ फ्यामिलीलाई बाई है। अनि अहिले चाहिँ हामी कुन रोड आयो भने नि यो गान्धी रोड हुँदै आयो क्या, यता माथि माथिबाट आयो, एकदम शीतल हुँदै है, एकदम शीतल छ यतानिर। अनि यहाँनिर अलिकति भरत दाले एउटा टेस्टिङ गराउँछ हेर्नु ल। साला हेर्नु है कस्तो दामी छ। वाह। भरत दा, ल एउटा गाना भन्छु कि गाउनु ल।
ओके, कुन चाहिँ हामी जान्ने हुन्छ कि त्यो?
जान्ने, जान्ने, जान्ने। चलो स्कुल लडाइँ, चलो स्कुल लडाइँ, चलो।
चलो, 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 स्कुल लडाइँ, चलो, स्कुल लडाइँ, चलो, स्कुल लडाइँ, चलो। ओके छ?
चलो, चलो स्कुल लडाइँ, चलो स्कुल लडाइँ हो।
चलो स्कुल लडाइँ, चलो स्कुल लडाइँ, चलो स्कुल लडाइँ सनम। अघि गएको कि भरत दाले लडाइँ कि लडाइँ भन्ने पनि अहिले चाहिँ अलिकति राम्रो गर्यो। जिब्रो मात्रै टेस्ट गरिदिएको थिएँ कि मैले। चलो स्कुल लडाइँ में, स्कुल लडाइँ में भन्ने पनि। आगेको नजारा यस्तै छ। अनि okay, then let's go to Bomo. हामी चाहिँ टक्क आइपुग्यो जोरबङ्गला। तल्लोबाट आएको भए चाहिँ यो बाटो हुन्थ्यो, माथिल्लोबाट आएर चाहिँ हामी यहाँ आइपुग्यो है। अब यहाँबाट चाहिँ हामी सरर डाउन जाने है, तर अलिकति ट्राफिक लागे जस्तो छ है। अहिले चाहिँ हामी आइपुग्यो लामाहट्टा 8 माइल है। अनि यहाँनिर चाहिँ एकछिन ब्रेक गरेर हामीले लिँदैछ एक दुईवटा सब्जी, मेरो लागि चाहिँ होइन, बबिताको लागि। अर्कै नमस्कार। यहाँ मुलाको बर्सातै छ हो। अन्त यहाँनिर यो लिइसकेको छ हामीले यति चाहिँ हो। यो बाटोबाट जाँदा चाहिँ हामीले सधैँ हेर्दै जान्थ्यो क्या, आज चाहिँ यहाँ रोकेर नै सब्जीहरू पनि हेरौँ भनेर चाहिँ हामीले हेऱ्यो पनि लियो पनि क्या। बबिता अन्त कतिको ह्याप्पी छ? मुला चाहिँ कस्तो पहिला भन्नु नि।
मुला अब खाएर मात्रै थाहा पाउँछ।
थुप्रै चिजहरू पाइँदा, इस्कुसको मुन्टा, कुन के हो यो, डल्ले खोर्सानी हो, यस्तो टाइपको कि। एभोकाडो पनि रहेछ, छुर्पी, लौका, करेला, सिबी, आमा, घिउ पनि रहेछ है। अर्ग्यानिकै भन्नुहुँदै थियो उहाँहरूले। हवस्, thank you. हुन्छ, ल लाग्यो हामी चाहिँ लिएर। हवस् आन्टी, thank you. आज चाहिँ यसलाई बचाउने हो, कसलाई बचाउँ हो?
टिस्टा बाबुको बजाउनु।
कसको बजायो?
मलाई नबजाऊ। क्या है जडी भैया, क्या खरीद लिया, पूरा बजार आया है।
ए, चाँडै उठाउनु।
मुलाहरू क्या खरीद लिया, बजारने के सामान।
भयो, यहाँ अलिक सब्जी लिनु थियो, सक्यो, फिनिस। यहाँ बाटोमा चाहिँ हामीले सानो ब्रेक गऱ्यो है। यहाँ चाहिँ भ्लग गर्ने हो, घिसिङ यस्तो गर्दैछ। यहाँ चाहिँ डगीलाई भेटेर भोक लागेछ यसलाई। आइज, आइज, ल। आइज, आइज, छिटो, छिटो। स्याबास। ल, गुड। यसको हेर्नु न, यहाँनिर कुनि के भएछ नि, ड्याम्मै भएछ भुँडीमा। माया लाग्यो नि यसलाई। यहाँ सोद्धाखेरि चित्त हाल्यो भन्दै थियो। हेर्नु नि बडीमा यसको। हेर त, बोरिङ भएछ नि। बोरिङ भएछ नि।
ए, कुन चाहिँ
ल, ल, खा, खा। ल, छिटो, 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 छिटो। डबल छ, डबल। सिङ्गल खाने म नि। ल, कम, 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 कम। Good boy. खा, पक्डी, पक्डी, पक्डी। स्याबास। डाँडामा बसेर चाहिँ हामी लिँदैछ मिठो चिया है। सबैजना चिया गर्नु, के साह्रो। हावा चाहिँ खतरै छ है, खतरा। लिइहालौँ है। यहाँबाट चाहिँ म हजुरलाई एउटा चिज देखाउँछु है, सट्टै छ होइन, बिस्तारै माथि उठेपछि के देख्नुभयो हजुरहरूले? इन्द्रेणी रेनबो। दामी। यो डाँडाबाट पनि निक्ल्यो हामी है, धेरै नै रमाइलो गऱ्यो। झनै आधी घन्टा जस्तो चाहिँ हामीले यहाँनिर टाइम स्पेन्ड गऱ्यो है। यति साह्रो मिठो हावा क्या, सरर चलिरहेको थियो। तर निकै डढिन्छ जस्तो लाग्दछ। माथिबाट घाम, मुनिबाट एकदम चिसो हावा है। अब यो भोलि पर्सितिर चाहिँ चाल पाउँछ कतिको चाहिँ डढ्यो भनेर, होइन? हेभी नै हुन्छ होला सायद। सनस्क्रिन त लाउँदैन केटाले हो, त्यस्तै हो होइन। अब सरर सिधै घरतिर है। नजारा चाहिँ यस्तै छ है, कति रमाइलो है। हेलो, नमस्ते सबैजनालाई।
नमस्ते।
ल, तपाईँको लागि गिफ्ट। यता आउनु नि। यो ज्याला।
वाउ।
ल, स्पेसल।
It must be.
के के छ? फेभरेट छ तपाईँको? कि छैन?
के म तपाईँको फेभरेट यहाँ? यस।
टु ल्याइदिएको छु नि फेरि त्यो चाहिँ।
यो है मेरो चाहिँ फेभरेट। चाहिँ राखेको छु भित्रबाट।
अच्छा। अरू के छ? यस्तैहरू छ, बिस्किटहरू के केहरू।
ओके।
सो केटा चाहिँ आइपुग्यो घर है, अनि मजा आयो, फुल गर्मी भइरहेको छ, अब अलिकति फ्रेस हुने है। अनि के भन्नु हजुरलाई, मजा आयो। बबितालाई फुल सपोर्ट गरिदिनु होला है, कन्टिन्यू भ्लग गर्दैछु पनि मलाई लाग्छ, त्यही भन्न चाहन्छु। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। बाँधिदिनुहोस्, bye bye.
By. हामी त खानु बिजी हुन्छ जहिले पनि। Bye, see you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too, family.